नमस्कार सबैमा। स्टोरी विथ समीरको यो नयाँ एपिसोड लिएर प्रस्तुत भइरहेको छु र आज हाम्रो निम्ति एउटा खुसीको खबर पनि रहेको छ। हामीले अस्ट्रेलियाबाट एकजना गेस्ट पाएका छौँ, सुशील पोख्रेल भनेर उहाँ चर्चित हुनुहुन्छ है, धेरैले चिन्नुहुन्छ। सामाजिक कार्यहरूमा उहाँको विशेष गरेर सिलगढी क्षेत्रमा उहाँको धेरै योगदान हामीले देख्दै आएका छौँ, हेर्दै आएका छौँ है। अहिले उहाँ यो छोटो मिठो यात्रामा हुनुहुन्छ, सिलगढीको यात्रामा हुनुहुन्छ। यसै सिलसिलामा उहाँसित केही भलाकुसारी गरिराखौँ, दुई चार कुराहरू हामी रेकर्ड गरिराखौँ भन्ने एउटा हेतुले चाहिँ आज उहाँले पनि समय दिनुभयो र यो एउटा समय मिलाएर हामी यहाँ बसेका छौँ है। आदरणीय सुशील पोख्रेलज्यूलाई हामी यो सोमा स्वागत गर्न चाहन्छु म तपाईँलाई।
हजुर, धन्यवाद।
समीरसित जीवनका कथाहरू। Welcome to Story with Samir. कस्तो हुनुहुन्छ सर? अब यति धेरै समयपछि तपाईँ अस्ट्रेलियाबाट यहाँ आउँदाखेरि कस्तो अनुभव भइरहेछ? त्यो अनुभवबाटै सुरु गरौँ न, कस्तो फिल भइरहेछ तपाईँलाई?
त अब प्राय 18 वर्ष पछाडि हामी यो ठाउँमा फर्केर आउँदैछौँ परिवारसहित।
हजुर।
धेरै आफन्त, साथीभाइहरू अनि आदरणीय साहित्यकारहरू, प्रिय मित्रहरू सबैसँग क्रमैले भेट्ने जुन सिलसिला चलिरहेछ र आनन्दमा बिल्कुल आफूले छोडेको ठाउँ फर्केर यत्रो वर्ष पछाडि झन्डै झन्डै 2 दशकै भनौँ है। र अब आएर भेट्दाखेरि एक किसिमको खुसी, ज्यादै खुसी अनि गौरवको अनुभव पनि भयो, किनभने थुप्रै परिवर्तन हो कि त्यस्तो पाइयो।
अच्छा।
अनि त्यति बेर छुटेका साथीहरू धेरैजना आफ्ना पेसामा लागेर धेरै प्रगति गरेको, मसिना नानीहरू पढेर ठुला भएर नोकरी गर्दै गरेको, धेरै खुसियाली परिवर्तनको जुन अवस्था पायौँ हामीले र ज्यादै खुसी छौँ। हाम्रो यो ठाउँको घुमाइको जुन यात्रा छ नि एकदम सन्तोषजनक रहेको अनुभव गरेका छौँ हामीले।
अच्छा, ठिकै छ। यो यात्राबारे हामी फेरि पनि अहिले एकछिनमा पनि फेरि हामी चर्चा गर्नेछौँ।
हजुर
18 साल पछि भन्नुभयो तपाईँले है, 18 साल अघि तपाईँ सिलगढीमा हुनुहुन्थ्यो, सिलगढी कोलाबारी।
हजुर, म सिलगढी, हजुर कोलाबारीमा चाहिँ।
अच्छा, यो कोलाबारीको अलिकति माहौलबारे अलिकति बुझाउन त त्यहाँबाट।
कोलाबारी आफू बसेको हुनाले रमाइलो ठाउँ।
हजुर।
हाम्रा पालामा जतिखेर हामी थियौँ त्यति बेला भनेको त अहिलेको जस्तो लगभग सहरको रूपमा परिवर्तन भइसकेको देखेँ। विभिन्न ठाउँमा दोकानहरू, हाम्रा त्यति बेलाका साथीहरू सबैसँग भेट भए के गरेर त्यो रमाइलो ठाउँ। मन त थिएन तर अब हिँड्यो छोडेर, किनभने यहाँ चाहिँ अब धेरै हाम्रो लागि धेरै प्रिय साथीहरू, सहयोगीहरू अनि धेरै धेरै समाजको सेवामा लागि पर्ने मान्छेहरू छन्, थिए त्यति बेला, अहिले पनि छन् हो कि।
हजुर हजुर।
आफ्नो रमाइलो जति बसियो हामी यहाँ त्यो पनि बडा आनन्दले बसिएको थियो, त्यस्तै थियो यहाँ अब कोलाबारी।
हजुर। विशेष गरेर पत्रकारितासित तपाईँको सम्बन्ध थियो त्यति बेला यहाँनिर?
हजुर, मैले एउटा अवसर पाएँ काठमाडौँमा गएर नेपाल प्रेस इन्स्टिच्युटमा 1 वर्षको ट्रेनिङहरू लियौँ।
अच्छा।
त्यस पछाडि हाम्रो कुमार सरले यहाँ सुनचरी चलिरहेको ठाउँमा उहाँले भन्नुभयो, भाइ यहाँ एउटा जोइन गरेर पत्रकारिताको केही कामहरू तिमीले पनि गर भन्नुभयो। अनि यहाँ आइयो, सुनचरीमा इन्भल्भ भएर निकै लामो काम गरियो र काम गर्दा गर्दै एउटा अवसर के पाइयो भने बिर्तामोडको कञ्चनजङ्घा एफएम
हजुर। ए अच्छा अच्छा, चन्द्र भण्डारी सर, हजुर उहाँ।
चन्द्र भण्डारीजी हुनुहुन्छ उहाँ, अनि उहाँ डिरेक्टर हुनुहुन्थ्यो। उहाँले नै पनि भन्नुभयो, तपाईँले यो क्षेत्रको कञ्चनजङ्घा एफएमलाई यो क्षेत्रको प्रगतिका कुराहरू यस्ता समाचारहरू सम्प्रेषण गर्नुभयो भने राम्रो हुन्छ भनेर लगभग झन्डै 1-1.5 वर्ष 2 वर्ष जति त्यो पनि गरियो एफएममा।
हजुर हजुर।
यहाँबाट ठाउँ ठाउँमा अन्तर्वार्ता, समाजका कुराहरू, समाजसेवाका कुराहरू है, जीवनशैली मानिसको अब त्यो त्यस विषयमा जुन चाहिँ एउटा एफएम रेडियोमा जुन चाहिँ रिपोर्टिङ गर्नु योग्य कुराहरू त्यस्तो गरेर आइयो हो कि रमाइलो लागेको थियो,
अच्छा, खासमा अब तपाईँ चाहिँ पत्रकार हुनुहुँदो रहेछ, म चाहिँ फेरि सङ्गीतकार परेँ हो।
त्यस्तै थियो।
आज फेरि सङ्गीतकारले पत्रकारलाई प्रश्न गरिरहेको एउटा यो समय भयो।
है।
हजुर हजुर,
यो हुनु त अब अहिलेको बदलिँदो परिस्थितिमा एउटा मान्छेले धेरै कुरा गर्नुपर्ने स्थिति पनि भएर होला सायद।
हो नि, हो नि,
अब स्टुडियो भएकोले म यो पोडकास्ट पनि गर्दाखेरि धेरैले पत्रकारितासित पनि जोड्दो रहेछन् यो कुरालाई।
हजुर
मैले चाहिँ वास्तवमा यो कुरालाई एउटा हल्का गफसफ जस्तो अनि केही डकुमेन्टेसन गर्ने, केही जानकारीहरू लिने, एउटा ज्ञानवर्धक कुराहरू पनि समाजमा जाओस्, समाजमा एउटा कुनै पनि व्यक्तिको सङ्घर्षको एउटा राम्रो पक्षहरू
हजुर हजुर,
जसबाट समाजले केही दुई चार कुरा एउटा सिक्न सकोस् है, त्यहाँबाट प्रेरित हुन सकोस् भन्नेले चाहिँ अब यो कार्यक्रम हामी यसरी सुरु गरेको है।
हो नि, हजुर, हो नि,
अनि कोलाबारीमा हामी के कुरा गर्दै थियौँ, सँगसँगै चन्द्र भण्डारी सरसितको तपाईँको सम्बन्ध चाहिँ पत्रकारिता क्षेत्रबाट।
हजुर हजुर, क्षेत्रबाट हामी एकअर्कामा परिचित रह्यौँ।
हजुर, बिचमा तपाईँले कुरा पनि गर्नुभएको थियो फोनमा पनि, हाम्रो चन्द्र भण्डारीसित सरसितको तपाईँको सम्बन्ध बारे तपाईँले कुरा गर्नुभएको थियो।
हजुर हजुर, हो नि।
सर यतै हुनुहुन्थ्यो है, सिलगढीमै। नानीहरू त्यति बेला तपाईँको पारिवारिक कुराहरू गर्नुपर्दा अलिकति।
हजुर, मेरो यो ठाउँमा बस्दाखेरिको पारिवारिक विषयमा बोल्दाखेरि मैले कोलाबारीमै एउटा सानो बस्ने घर बनाएको थिएँ है।
अच्छा।
त्यो अवसर र त्यहाँका मानिसहरू सबैले पनि मलाई सपोर्ट गरेका थिए। अनि नानीहरू दुईजना छोरीहरू अनिसा र मनिषा, उनीहरू यहीँ सनराइज स्कुलमा उनीहरू पढ्न पाए र म चाहिँ अब प्रेसमै व्यस्त भएँ। श्रीमतीले त्यहाँनिर एसएसके त्यो जुन स्कुल छ नि त्यसमा उनले पनि पढाइन्।
हजुर हजुर।
हामी सबैजना नै त्यसरी पढाउँदै व्यस्त हुँदै गर्दै, तर पारिवारिक जीवन रमाइलो थियो, गाउँ रमाइलो, मानिसहरू सहयोगी, मन राम्रो भएका मान्छे, हामीलाई बडा आनन्द थियो कोलाबारीमा पनि।
ए अच्छा अच्छा। हजुर हजुर। हजुर। त्यसपछि फेरि तपाईँहरू अस्ट्रेलिया पुग्नुभयो, यसको पार्श्वमा अलिकति केही?
हजुर, अस्ट्रेलिया एउटा जाने अवसर पायौँ हामीले है।
हजुर हजुर।
अनि परिवारसहित हामी 2008 भन्दा सकिन आँटेको थियो 9तिर, अनि हामी अस्ट्रेलियाको लागि यहाँबाट प्रस्थान गऱ्यौँ।
हजुर।
त्यो अवसर पायौँ हामीले। अनि अस्ट्रेलिया गइसकेपछि जाँदा चाहिँ हामी थ्रु काठमाडौँ भएर गयौँ। अनि त्यहाँको सरकारले नै एक्सेप्ट गरेर हामीलाई लग्यो है।
ओके।
लगिसकेपछि उहाँ गइसकेपछि बिस्तारै उहाँ पनि फेरि व्यवसाय आफ्नो माने नोकरी व्यवसाय सुरु गऱ्यौँ। काम गर्दा गर्दै नानीहरू पनि त्यहाँ गएर स्कुल पढ्न सुरु गरे। बसाइ भयो, घरहरू आफै व्यवस्था गऱ्यौँ, लियौँ है।
हजुर।
अनि राम्रोसँगले हामी सिटिजन पनि त्यहीँको भइयो। त्यहाँको सरकारले एक्सेप्ट गरेपछि सिटिजन भएर आनन्दले बसियो। अब राम्रै छ उहाँको वातावरण, बसाइ त्यो अब यहीँको जस्तो घर भएर अब काम गरिरहेका छौँ हामी सबैजना।
अच्छा।
दुईटी नानीहरू स्कुल पढ्दा पढ्दै युनिभर्सिटीमा, फ्लिन्डर्स युनिभर्सिटीमा साउथ अस्ट्रेलियामा उनीहरूले नर्सिङको पढाइ गरे, 5 वर्ष फेरि पढाइसकेर त्यहाँदेखि उनीहरू काम सुरु गरे नर्स भएर।
हजुर हजुर। अच्छा। ओके।
र मेरो चाहिँ कम्युनिटी सर्भिस हो त्यहाँ, र श्रीमतीले नै काम गर्छिन्, अहिलेसम्म गरिराखेकै छौँ हामी चारैजना है।
हजुर हजुर। उहाँ बसेपछि सबैले काम गर्नै पर्ने।
राम्रो अवसर पनि पाइयो अनि काम गरियो मजाले।
हजुर हजुर।
सुरु सुरुमा भाषाको केही न केही हामीलाई विशेष गरेर मलाई भयो, तर पछाडि बस्दै रहँदै जाँदाखेरि भाषा पनि धेर थोर अब उहाँको अनुसरण गरियो, बोलियो, गइयो, अन्त काममा सुरु अब अभ्यस्त जस्तै भइयो त्यहाँ।
समस्या भयो। अच्छा। हजुर हजुर। 18 साल तपाईँहरूको भइसक्यो त्यहाँनिर है?
18 साल पुग्यो हजुर,
18 साल होइन? यो 18 सालको समयमा भनेको त यो धेरै लामो समय हो,
झन्डै झन्डै 2 दशक
2 दशकको समय हो है। त्यति बेला त्यहाँको जुन सामाजिक व्यवस्थाहरू, त्यहाँको सिस्टमहरू र यता जुन समय बिताउनु भएको थियो है, त्यो दुइटामा तपाईँलाई कस्तो लाग्यो? अब एउटा जमिन आसमानको फरक जस्तो महसुस भयो होला नि त यहाँनिर त। त्यति बेला त झन् अझ अहिले पो अलिकति के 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 केहरू अलिकति भइरहेछ है, बिस्तारै बिस्तारै अगाडि बढ्दैछ र पनि पछि नै होला तपाईँहरूको नजरमा, किनभने तपाईँहरूले त्यो माहौल देखेर आउनु भएको छ 18 साल त्यहाँनिर है।
हजुर।
कस्तो लाग्छ तपाईँलाई, कस्तो फरक अनुभव हुँदैछ तपाईँलाई?
उहाँ अस्ट्रेलियामा पुगेपछि त्यहाँको सामाजिक व्यवस्था यस्तै यस्तै नै हो, अलिकति केही न केही अब फरक हुन्छ होइन। प्रत्येक कानुन त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
अनि त्यहाँ गइसकेपछि भर्सक त्यहाँको सरकारले गएको मान्छेहरूलाई ट्रेनिङ दिएर पढाएर काममै इन्भल्भ गर्छ।
त्यसमा ट्रेनिङ दिएको पढाएको खर्च दिनु पर्दैन, परेन हामीले भनौँ न, अब सबैको त म जान्दिनँ।
अच्छा। हजुर हजुर।
अनि उनीहरूले त्यति गरिसकेपछि कुन क्षेत्रमा कुन सेक्टरमा गएर काम गर्ने भनेर त्यो पनि सोध्छ। त्यो सेक्टरमा जान्छु भने त्यसको ट्रेनिङ दिन्छ फेरि।
हजुर हजुर।
अनि त्यहाँदेखि पछाडि काम सुरु गर्दै गर्दा धेरैपल्ट उनीहरूले त्यहाँ अनुगमन गर्छ, हेर्छ, बुझ्छ।
हजुर।
मेरो कम्युनिटीमा अब नानीहरू नर्स भए, उनीहरू हामीभन्दा धेरै पर्फेक्ट, किनभने यहाँ पनि पढेरै गएका उनीहरू है।
हो, कति पढिसकेको थियो नानीहरू यहाँ?
यहाँ क्लास 7मा थियो होला। अनि उहाँ पनि हजुर, अनि उहाँ नि क्लास 7देखि नै सुरु गरे।
ए, अलिक ठुलै भइसकेको रहेछ भनेपछि।
7 8 9 10 11 12सम्म पढेपछि चाहिँ अनि उनीहरूले अब त्यहाँदेखि उनीहरूको चाहिँ कुन क्षेत्रमा जाने भनेर छुट्टिन्छ त्यहाँ, कुन क्षेत्र मनपर्छ भन्दा उनीहरूले नर्सिङ, अब हेल्थकै क्षेत्रमा नर्सिङको ट्रेनिङ मन पराए दुइटैले।
ए हजुर हजुर। हजुर हजुर।
अनि गर्दा गर्दै फ्लिन्डर्स युनिभर्सिटीमा ठुलोले 5 वर्ष, सानोले 5-5 वर्ष गरेर पढे। त्यस पछाडि अटोमेटिकली उनीहरू अब नर्स भइसकेपछि कामको अफर आयो ठाउँ ठाउँमा, अब हस्पिटलमै काम गरी ठुलीले, सानी चाहिँले पनि पछाडि अब ट्राभल नर्सको रूपमा बाहिर बाहिर गएर त्यसरी काम गर्छन्। हामी चाहिँ अब कम्युनिटी सर्भिस गर्ने हुनाले घरैबाट पनि सबै कुरो बाहिर गएर गरिरह्यौँ न, त्यस्तै चल्यो।
हजुर।
अब यताको र उताको सामाजिक संरचना अथवा व्यवस्थाको हिसाबमा भन्नु हो भने यहाँ आफ्नै प्रकारको राम्रो थियो, यहाँ आफ्नै प्रकारको माया थियो, यहाँ आफ्नै प्रकारका राम्रा राम्रा साथीहरू थिए है, नराम्रा केही भेट्दिनँ म।
हो। होइन, हजुर।
अनि उता पनि राम्रो छ, जुन लोकल कम्युनिटीका मान्छेले धेरै माया गर्छन् हामीलाई, त्यहाँका स्थानीय बासिन्दाले बहुत माया गर्छन्।
ए, अन्त भनिन्छ नि त्यो ऱ्यागिङ गर्नेहरू यो बाहिरको देशको भन्ने, त्यस्तोहरू त केही हुँदैन नि त।
अहिलेसम्म त मल्टिकल्चरको देश हो अरे अस्ट्रेलिया।
हो, अस्ट्रेलिया।
त्यसो गर्दाखेरि गभर्मेन्टको एउटा सबभन्दा राम्रो के छ भने सबै किसिमको कल्चरलाई चाहिँ बराबर रेस्पेक्ट गर्छन् त्यहाँ चाहिँ, त्यो राम्रो। हामी अब हेरौँ यस्तै नि, घरबाट दसैँ तिहारको टाइममा देउसी खेल्न हाम्रो घरमै पनि आए, हाम्रै ग्रुप बनाएर देउसी खेल्न ठाउँ ठाउँ हिँडे पाउँछौँ त उनीहरू त रमाएर हेर्छ, क्या कलरफुल फेस्टिभल भन्दै उनीहरू कति रमाउँछन्।
हो। अँ हो हो। अच्छा, त्यहाँनिर भनेपछि यताको नेपालीहरू त थुप्रै हुनुहुन्छ।
यताको भन्दा पनि नेपालबाट जानेहरू पनि छन्, नेपालबाट यताबाट कता कता इन्डियाको पनि विभिन्न ठाउँबाट कतिजना पुगेका पनि छन् हो कि, उनीहरू सबै काममा व्यस्त।
यताको भन्दा नेपालीहरू भनौँ, चाहे नेपालको होस्।
तर यस्तै कार्यक्रमहरू हुँदा,
मतलब जान्छ फेस्टिभलहरूतिर चाहिँ रमाइलो नै हुन्छ।
फेस्टिभल हुँदा चाहिँ एउटा कस्तो हुन्छ भने हल र पार्क नै रिजर्भ गरेर दिनैभरि फेस्टिभल तिजको हुन्छ, त्यस्तो हुन्छ, सबै भेला हुने त्यहाँ नाच्ने गाउने, कति लोकल मान्छे पनि हेर्न आउँछन्।
ए अच्छा अच्छा, दसैँ तिहार।
अनि देउसी खेल्दाखेरि सामूहिक देउसी हो त्यस्तो चल्छ, त्यस्तै नै।
मान्छे त्यति बेरमाइलो त भएको छैन, राम्रै छ, मजै छ।
छैन छैन, उहाँ नि बहुत माया गर्छन्।
सर राम्रो छ।
अनि धेरैजना इन्डियाबाट गएका नेपालबाट गएकाहरू नि हामी जस्तै सेटल भएर बसेका घरहरू पनि छेउछाउमा छन्, भेट भइरहन्छ हाम्रो।
अब तपाईँ नानीहरू त उतै पढे, उतै बढे भनौँ न है, उनीहरूलाई कस्तो लाग्यो यता आउँदाखेरि, कस्तो नानीहरूको अनुभव चाहिँ कस्तो
हजुर, उनीहरूको लागि सरप्राइज नै हो। अब हिजो अस्तिसम्म नै आफूसँगै पढेका साथीहरूसँग घुमिरहेका यहाँ कति रमाइलो हो है।
हो?
उनीहरूलाई त अब धेरै वर्ष पछाडि आउँदा रमाइलो अनुभव भयो उनीहरू पनि हो कि, यहाँका साथीहरू पनि उनीहरूका रमाए। अनि अब फरक त हुन्छ, अब ठाउँै अर्को, यहाँ यता अर्को हो कि,
हो, त्यहाँको अब अपर्च्युनिटिजहरू है धेरै छ नि त त्यहाँनिर, केही गर्नेलाई होइन।
हो नि।
तपाईँहरू बस्नुहुन्छ अस्ट्रेलियामा है, मन छ यता अलिकति अब आफ्नो ठाउँको माया लाग्छ है, यो ठाउँको, यो क्षेत्रको, यो ठाउँको मान्छेहरूको।
हजुर, हो नि,
अनि विभिन्न सामाजिक कार्यहरूमा पनि तपाईँ संलग्न हुनुहुन्छ। त्यहाँ बसेर पनि विशेष गरेर यो क्षेत्रको मान्छेहरूप्रति या यो क्षेत्रको सामाजिक संस्थाहरूप्रति, यो क्षेत्रको बालबालिकाहरूप्रति, स्टुडेन्टहरूप्रति तपाईँको अब एउटा शुभ, एउटा केही गर्ने, केही राम्रो होस्, केही होस् भन्ने एउटा सोच तपाईँ राख्नुहुन्छ नि त होइन।
हजुर, हो नि,
र केही सामाजिक कार्यहरू पनि तपाईँहरूले गरिरहनु भएको छ भन्ने विभिन्न यता सामाजिक संस्थाहरूबाट अलिअलि जानकारी पाइन्छ होइन।
हजुर।
र यो ठाउँलाई चाहिँ किन तपाईँ यति साह्रो रुचाउनु भएको?
यो चाहिँ साँच्चै भन्नु भने दार्जिलिङ चाहिँ मेरो आमाको गाउँ हो।
हजुर। ए अच्छा अच्छा, आमाप्रतिको माया त्यो हुन्छ नि त एउटा जन्म।
कस्तो भन्नु हो भने मेरो आमा जन्मेको ठाउँ हो यहाँ। हिजो अस्ति नै गएर हेरेर आएँ छेउबाट है।
हजुर।
अनि अब अर्को कुरो के त भन्दा म जतिन्जेल यहाँ बसेँ यहाँका मान्छेले मलाई धेरै माया दिएका छन्, थुप्रो माया दिएका छन्।
हो, होइन त्यति मात्रै होइन, अब यस्तो हुन्छ नि सर, विदेश जानेहरू धेरै छन्, विदेशमा गएर काम गर्ने, धेरै पैसा कमाउने, धेरै ठुल्ठुलो इन्डस्ट्री बनाएर बस्नेहरू पनि गर्नेहरू धेरै छन् नि त।
हजुर,
तर मन भन्ने कुरा चाहिँ मान्छेको कस्तो हुन्छ भन्दाखेरि अब सबैको त हुँदैन नि त। जुन कुरो तपाईँले गरिरहनु भएको छ आफ्नो इन्ट्रेस्ट, आफैले इन्ट्रेस्ट देखाएर है, कसैलाई म केही गर्न चाहन्छु, कुनै नानीले पढ्नु पाएको छैन भने त्यसलाई म पढाउन चाहन्छु, कुनै समाजले केही गर्न खोजिरहेको छ भने त्यसलाई म अघि बढाउन चाहन्छु भन्ने तपाईँको एउटा जुन कुरा गर्नुहुन्छ, जुन प्रकारले तपाईँले सहयोग गर्नुहुन्छ, त्यो सबैको त अरू पनि त छ नि त यसरी बाहिर जाने।
हजुर।
र तपाईँलाई चाहिँ यो प्रेरणा चाहिँ कसरी आएको, यो मतलब यो सब मैले गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो भन्ने चाहिँ तपाईँलाई किन लागेको यस्तो?
होइन, पहिला पनि यो ठाउँमा हुँदाखेरि मैले धेरै ठाउँ गाउँ गाउँ घुमेर समाजको रिपोर्टहरू लिएर, समाजको रिपोर्ट लिएर समाचार पत्रमा छापिएको यो ठाउँको है। यहाँदेखि लिएर सिलगढी बहुल क्षेत्र सबैतिर गएर सामाजिक संरचना, उनीहरूको समाज किन गठन गर्ने, समाजले के प्रगति गर्छ, विभिन्न ठाउँका बच्चा बच्चीहरू पनि पहिला पनि म धेरै याद गर्थेँ।
ए अच्छा।
त्यति बेला अलिकति क्षमताको कमीले गर्दा सहयोग गर्न सकिएन पनि।
हो।
अनि यसो मन बनाएँ यहाँ। अब त्यो देशमा पुगिसकेपछि अब सबैजना चारैजना अब राम्रो सेटल भयो, सिटिजन भएर काम गर्न थालेपछि चाहिँ के सोचेँ त भन्दाखेरि किन एउटा राम्रो उपकारकै काम, मायाको काम गरौँ भनेर सोच्दै सोच्दै जाँदाखेरि मैले यो क्षेत्रलाई सिलगढी मात्रै नभनेर यो एरिया सबैमा चाहिँ के गर्न सक्छु त मैले अलिकति भन्दाखेरि मेरो एउटा राम्रो टिम छ यहाँ।
हो।
टिम पछि पनि बिस्तारै बनिँदै गयो र एउटा सानो गरिब नानीहरू, जुन चाहिँ गरिब म यसरी नभनौँ माने आर्थिक रूपले विपन्न अवस्थाका, विशेष गरेर
अच्छा अच्छा। हजुर हजुर।
विद्यार्थी नानीहरूलाई सपोर्ट गरौँ। अनि पछाडि गर्दै जाँदाखेरि कतिजना रोगी अब त्यस्तो अवस्थाका नानीहरूलाई पनि अलिकति आर्थिक रूपमा सपोर्ट गरेर तिनीहरूलाई त्यो रोगबाट मुक्त गराउने खालको सपोर्ट गरिदिने हो। त्यस्तो गर्दै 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 जाँदाखेरि चाहिँ अब नामै लिएर भन्नुपर्दा हेर्नु,
सालबारी।
सालबारी समाजसेवा एउटा राम्रो संस्थाको रूपमा दिनदिनै उन्नतिशील हुँदै काम गर्दै गइरहेको छ। यहाँ एउटा सानो टिम बन्यो, जस्तै अब नामै लिएर बोल्नु पऱ्यो भने जस्तै अञ्जना भण्डारी बहिनी हुनुहुन्छ, विजय कुमार सुब्बा सर हुनुहुन्छ, मण्डल गौतमजी हुनुहुन्छ, कहीँ न कहीँ परोक्ष प्रत्यक्ष रूपमा तपाईँ स्वयं पनि हुनुहुन्छ त्यहाँ है।
हजुर, म त अब सालबारी सेवा समाजसित जोडिएकै मान्छे हो।
अनि त्यसो गर्दा गर्दै हजुर अन्त गर्दै अरू पनि छन् धेरैजना साथीहरू, उनीहरूसँग सबैले उनीहरूले चाहिँ अब लु गरौँ न त, तपाईँ नि केही सपोर्ट गर्नुहुन्छ भने हामी पनि त्यहाँ सपोर्ट गर्छौँ भनेर उहाँहरू पनि लागेर अनि उहाँहरूले गाउँ गाउँमा जाने हेर्ने, साह्रै अब सहयोग गर्नुपर्ने आवश्यक भएको परिवारभित्रको नानीहरूलाई उसको स्कुली शिक्षा चाहिँ एउटा निरन्तरता दिनका लागि हो है।
अच्छा अच्छा।
अनि त्यस हिसाबले म पनि आर्थिक अलिकति मैले उहाँबाट यहाँ सपोर्ट गर्ने गर्छु र उहाँहरूले पनि गएर गर्नुहुन्छ, नपुगेको ठाउँ उहाँहरूले पनि थपेर यसरी क्या, त्यसरी गर्दै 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 7 वर्ष नाग्यो। त्यसरी अब म जान्दिनँ कति पुगे नानीहरूको सङ्ख्या, मलाई थाहा छैन, गरिरहन्छौँ गरिरहन्छौँ।
हजुर हजुर।
अनि यो चाहिँ एउटा मेरो उपकार धर्म हो, उपकार धर्म हो।
हो नि।
मनुष्य भएर जन्मेपछि के राम्रो काम गरौँ भन्दाखेरि यो सपोर्ट गर्नु चाहिँ मलाई सबैभन्दा आत्मसन्तुष्टि क्या। फेरि मेरो साथीहरू पनि राम्रो पाएको छु यहाँ। त्यसो गर्दाखेरि उहाँहरूले गएर त्यहाँदेखि सबै गरिसकेपछि मलाई डिटेल गरेर पठाउनु पनि हुन्छ, अब भिडियो गरेर पठाउनुहुन्छ, बच्चा बच्ची उनका आउबाउ बोलेकाहरू पनि पठाउनुहुन्छ है। त्यो के भन्दा मलाई धेरै सन्तुष्टि लाग्छ। म कहीँ न संसारको कुनै कुनामा गएँ नि केही राम्रो काम कहीँ त गर्दैछु।
हो।
अनि म चाहिँ के सम्झेँ, मलाई जन्म दिने आमा सम्झेर सपोर्ट गर्छु यहाँ। मेरो आमा यहीँ जन्मिनु भएको हो कि अहिले हुनुहुन्न, उहाँ बितिसक्नुभयो। अनि पिताजी बित्नुभयो, पिताजीकै नाममा पनि हामीले यहाँ कति ठाउँ त्यसरी सपोर्ट गऱ्यौँ अब बाबाको नाममा। अनि यो एउटा उपकार धर्म, यो चाहिँ म अझै पनि चाहन्छु कि मेरा यहाँका साथीभाइहरू त्यस्तै अवस्थामा रहून्, गरिरहन् र म पनि सपोर्ट गरिरहँ। मेरो लक्ष्य हो त्यो, एउटा माया हो।
हो, धेरै राम्रो कुरा हो। अब सरको यस्तो यो जुन मन छ, अब त्यो सबैसित हुँदैन है। मैले अघि नै पनि भनिहालेँ र जुन कार्य तपाईँले गर्नुहुँदैछ त्यसले तपाईँलाई थाहा नभइकन पनि धेरैजनाको बालबालिकाहरूको उनीहरूको भविष्य निर्माण भइरहेको छ नि त है।
हो नि,
त्यो कुराले कहीँ न कहीँबाट एउटा आशीर्वाद स्वरूप तपाईँलाई पुण्य पनि भइरहेको हुन्छ।
हो नि, हो नि, हो नि, पक्का हो नि,
अब त्यो थाहा नपाइकन हुन्छ नि त्यस्तो कुराहरू। तपाईँलाई एउटा खुसी हुनु, मन खुसी हुनु, आत्मसन्तुष्टि हुनु नै आफैमा एउटा आशीर्वाद जस्तो पनि हो नि त होइन।
हो नि, हो नि,
तपाईँले अब गरेको राम्रो कामले आफूलाई एउटा जुन फिल हुन्छ त्यो पनि।
हो नि।
हजुर।
फेरि अब यस्तो नि त, कस्तो खालको सेवा गरौँ म अझै यहाँ धेरैजनालाई म भन्ने पनि गर्छु। एकजना साथीको उदाहरण दिउँ, यहीँ काम गर्छन् उनी, स्कुल पनि पढाउँछन्, स्कुल ड्रप नानीहरूलाई उनले आफ्नो सेवा दिएर पढाउँछन्। एउटा नानी उनले देखे बाटो हिँड्दै गर्दा एउटा नानी कसैको घर बाहिर पुसिरहेको थियो, काम गरिरहेको थियो, सानो नानी
ए अच्छा अच्छा, हजुर।
घर बढारिरहेको, पुसिरहेको, भाँडा माझिरहेको यस्तै के के देखेपछि उसले गएर त्यो घरको मालिकलाई भनेछ कि यो नानी कमसेकम दिनभरिमा 3 घन्टा चाहिँ मलाई दिनुहोस् न ल भनेर भन्यो। ल त 3 घन्टा के हुन्छ भनेर त्यो अर्कै घरको नानी त्यहाँ काम गरेको दिएपछि उसले हेल्प गरेर पढाउन थाल्यो नानीलाई। पढाउँदा पढाउँदै अहिले आएर त्यो नानी कक्षा 12 मा पढ्दैछ,
अच्छा, अब त्यो देख्दा त कति खुसी लाग्छ नि त एउटा, हजुर, सन्तुष्टि हुन्छ नि।
झाडु पुछा गर्ने नानी। अब त्यो चाहिँ ठुलो आत्मसन्तुष्टि र त्यो खालको हामी सबै प्रत्येक घर हौँ। मेरो चाहिँ लक्ष्य त्यो कि सबैजना हौँ, जति क्षमता अनुसार सहयोग गरौँ।
हजुर
र त्यो खालको सेवा चाहिँ म भन्छु कि जहाँ पनि हाम्रो यहाँ मात्रै नभनौँ, सबैतिर गरिबहरूलाई सेवाको भावना चाहिँ हामीमा एकदमै रहोस्। विशेष गरेर मसिनो बालबच्चाहरूलाई, उनीहरूलाई शिक्षाको क्षेत्रमा भोलि गएर त्यो आज सानो नानी टुकुटुकु हिँड्ने हो कि सानो ठुटे सुरुवाल लगाएको नानी टुकुटुकु हिँड्ने भोलि देशको लागि काम गर्ने पनि त हुनसक्छ।
हजुर, ठिकै कुरा हो।
त्यो लक्ष्य लिएर हामी सबैलाई सेवा गरौँ। सेवा गर्दाखेरि के हुन्छ भने त्यसरी हेल्प गर्दाखेरि चाहिँ आफूलाई आत्मसन्तुष्टि पनि हुने, समाजको उत्थानको एउटा राम्रो काम पनि हुन्छ हो कि। यो चाहिँ दीर्घकालीन एउटा हो नि त। अन्त त्यस्तो नानीहरू माथि उठेर आउन सक्छन् र समाजमा राम्रो बाटो देखाउने पनि हुन सक्छन्।
हो,
त्यसरी अगाडि बढाउँदै गयो भने मेरो चाहिँ यही नै अब एउटा के हो भन्दा आग्रह हो कि यहाँहरू पनि कतिजनाले के के सक्नुहुन्छ त्यसरी नै विशेष गरेर स्कुली शिक्षा त बहुत उत्तम कुरो हो नि त।
आफ्नो आफ्नो क्षेत्रबाट।
शिक्षा भएको समाजै अर्को हुन्छ नि त। अन्त त्यसो हुँदाखेरि यस्ता नानीहरूलाई अहिलेदेखि न्यू जेनेरेसनलाई हामीले यथाशक्ति सहयोग गर्दै गयौँ भने पछि गएर समाज राम्रो हुन्छ भन्ने मेरो एउटा लक्ष्य हो र अहिले म गर्दै गएँ। मलाई साथ दिने यी साथीहरू सालबारीमा हुनेहरू, उहाँहरूप्रति पनि त म आभारी छु। अझै गरिरहेका छन् र भविष्यमा पनि उनीहरू तयार छन्, यथाशक्ति गर्दै जाउँ। त्यस्तो त्यो
सही हो, एउटा राम्रो टिम हुनु पनि जरुरी हो, त्यो एकदमै जरुरी।
हो नि, त्यो त सही हो।
तपाईँ पेसागत रूपले पत्रकारसित सम्बन्धित हुनुहुन्थ्यो यहाँ हुँदाखेरि है, तर अब पत्रकार भनिसकेपछि साहित्यसित पनि उसको सम्बन्ध हुन्छ एउटा पत्रकारको है, होइन?
हजुर, निश्चय नै।
साहित्य, पत्रकारिता, साहित्यकार, साहित्य भनेपछि झन्डै झन्डै एउटै एउटै जस्तो पनि छ धेरै ठाउँ यहाँनिर होइन। पत्रकार नै साहित्यकार भइरहेका हुन्छन् या फेरि साहित्यकार फेरि पत्रकार पनि भइरहेका हुन्छन्। र तपाईँको समयमा अब साहित्य क्षेत्रसित तपाईँको कस्तो सम्बन्ध थियो या कुन कुन विशेष व्यक्तित्वहरूसित?
हजुर, यो ठाउँमा मेरो क्षेत्र त पत्रिका थियो, तर पनि अब त्यो यति राम्रो संजोग कि धेरैजना सिलगढी लगायत डुवर्सका साहित्यकारहरूसँग पनि भेट्ने अवसर पाएँ। जस्तै अहिले कतिजना उहाँहरू हुनुहुन्न है।
हजुर।
जस्तै अब डुवर्समा मैले एकदम सम्झिनुपर्ने नामहरूमा मेरो दिमागमा रहेको बद्रीनारायण प्रधान, एफएम रेडियोको लागि मैले उहाँको अन्तर्वार्ता लिएँ त्यो बेला हो कि।
अच्छा।
त्यस पछाडि अब यहाँनिर नरबहादुर दाहाल सर हो कि, लक्ष्मण श्रीमल सर, समीरण प्रियदर्शी जो उहाँहरू हुनुहुन्न, हाम्रो दिमागमा सधैँ उहाँ हाम्रो स्मरणमा रहिरहनु हुनेछ कि उहाँहरूसँग भेट्ने अवसर पायौँ।
हजुर हजुर।
त्यस्तैको पछाडि यता आएर अब कृष्णमाया स्कुल पढाउने सरहरू हुनुहुन्थ्यो, जस्तै यो ज्ञानेन्द्र खतिवडा सर भन्नुभयो। त्यहाँदेखि पत्रकारिता क्षेत्रमा हाम्रो प्रभात पाठकजी हुनुहुन्छ, साह्रै मिलेर धेरै वर्ष सँगै काम गऱ्यौँ। उहाँ पनि एकदमै सहयोगी मनको मान्छे, शरद गुरुङ हुनुभयो है।
हजुर हजुर। ए हजुर हजुर। ओके।
त्यहाँदेखि राजा पुन्यानी सर हुनुहुन्छ, उहाँ हामी साह्रै मिलेर धेरै अरू पनि थुप्रै नामहरू छन्, कतिजनाको नाम मैले अब बिर्से पनि स्मरण आएन।
हजुर हजुर।
उहाँहरू लगायत हामीले धेरै यस्तो क्षेत्रमा पत्रकारिता नमात्र समाजको बारेमा पनि चिन्तित रहन्थ्यौँ हामी।
हो नि,
अनि अब हाम्रो प्रभाजीले त अब त्यो कतिजना अप्ठ्यारो अवस्था पुगेका महिलाहरूलाई पनि सहयोग गरिराख्नु भएको हो कि, त्यो रेस्क्यु गर्ने कामहरू, उहाँ बहिनी रङ्गुसरिया हुनुहुन्छ है।
हो हो हो, गरिरहनु भएको छ रङ्गसरियाज्यूले।
त्यस्तो खालको ती अविस्मरणीय व्यक्तिहरू हुन् यिनीहरू, कहिले बिर्सिन नसक्ने मान्छेहरू। अब उहाँहरू अझै पनि काम गरिराख्नै भएको छ।
हजुर
अब त्यसरी आएर चाहिँ उहाँ साहित्यकारहरूसँग नै भेट्ने, स्मरण गर्ने, बातचित गर्ने, उहाँहरूका कृतिहरू धेरै हामीलाई दिनुभएको थियो। कति त अझै मसँगै छन् उहाँ है।
हजुर हजुर।
अनि त्यसरी चाहिँ यो क्षेत्रमा मेरो मन एकदमै जमेर रहेको चाहिँ त्यहाँदेखि लिएर अहिलेसम्म कक्षी साथीहरूसम्म पनि सम्पर्कमा हुनाले मलाई यो ठाउँ चाहिँ अति प्रिय लागेको हो।
ओके। अच्छा, तपाईँको फ्रेन्ड सर्कल पनि यहाँनिर राम्रो हो, किनभने तपाईँको पत्रकारितामा जुन हुनुहुन्थ्यो त्यसले तपाईँलाई विभिन्न व्यक्तिको सित सम्बन्ध जोडायो नि त है।
हुनुहुन्छ, हो नि, हो नि, हो नि,
जति सम्बन्ध बढ्दै गयो त्यो फ्रेन्ड सर्कल बढ्दै गयो, त्यसले तपाईँलाई एउटा माया मोहमा पनि एउटा
पक्का हो नि। पेसा आफ्नो ठाउँमा, हाम्रो मनको जुन एउटा जुडाव थियो नि त्यो आफ्नै ठाउँमा अहिले पनि बेला बेला हामी सम्पर्कमा हुनुहुन्छ उहाँ सबैजना हामीसँग।
हो हो। अहिले पनि तपाईँलाई कहिलेकाहीँ लाग्दैन उता फर्केर आएर फेरि यतै पो बसौँ कि भने जस्तो लाग्दैन?
त्यो चाहिँ अब सिटिजन उता भएकोले गर्दा फर्केरै आएर बस्नु चाहिँ के कसो हो अब त्यसो भने, तर
त्यस्तो हुन्छ कि हुँदैन? त्यो त व्यावहारिक पक्ष भयो, मनको कुरा।
मनको कुरामा त सधैँ हामी सँगै छौँ नि त, तपाईँ हामी पनि त सँगै छौँ हो कि।
अच्छा, हो, त्यो त छँदैछौँ,
ज्ञानेन्द्र सर हाम्रो मनमा हामी बातचित गर्नुपर्दा गरिहाल्छौँ है, कोही पनि छुटेको छैन।
गरिहाल्छौँ।
तर त्यसो भए
होइन, यतै आएर अब घर बनाएर बसिन्छ कि सिलगढी पनि अब त निकै राम्रै हुँदैछ है, उयो हुँदैछ कि यतै बसौँ हौ आएर भन्ने त्यस्तो त हुँदैन नि।
अब त्यही त, अब उताको सिटिजन भइसकेपछि कानुनी रूपमा दुई देशको डुअल सिटिजन एउटा नहोला हो कि, अनि मन बनाएको छौँ अनि त्यसो हुँदाखेरि पऱ्यो हो कि।
त्यो त सम्भव छैन, कि त एकपट्टि उता ड्रप गर्नै पर्ने हुन्छ।
अब त्यो देशले माया गरेर लगेको, काम दिएको, ट्रेनिङ दिएको, छोरीहरू पढाइदिएकोदेखि लिएर सबै कुरो छ, त्यो देशसँग नि त हामी ऋणी हुनु पऱ्यो।
हो हो, त्यो पनि ठिकै हो।
अनि यो देश त मेरो मातृभूमि भनौँ, मेरो आमा यहाँ जन्मिनु भएको, अहिले हुनुहुन्न तापनि मैले माया गर्नैपर्छ।
हो।
यो देश त मेरो मावला हो।
अच्छा, तपाईँसम्म मात्रै यो माया रहन्छ कि तपाईँको आउने अर्को पुस्ता छोरीहरूले पनि माया गर्छन्?
यो प्रसङ्ग जोड्नुभयो। एउटा कुरो, म जब यहाँ विपन्न नानीहरूलाई सपोर्ट गर्दै गरेको हुन्छु नि, मेरै छोरीले नि बाबा यो मेरो तर्फबाट भनेर अलिकति आर्थिक त्यो पनि गर्ने गर्छन्।
यो चाहिँ अब तपाईँकै then हो नि त त्यो तपाईँले।
अनि छोरीहरू पनि त्यो सहयोग गर्नमा प्रेरित, अमै नै बिचरा यस्तो गर्नुपर्छ सहयोग भन्ने खालको भावना उनीहरूमा आइहाल्छ।
राम्रो हो नि।
त्यस्तो छ अब भनौँ हो कि। अब सेटलै हुनको लागि यतै आउने त अहिले मन बनाइसकेको छौँ, बनाएको पनि छैनौँ, भविष्यमा के हो त्यो भन्न सकिन्न हो कि।
त्यहाँ बसेर पनि तपाईँले यहाँको निम्ति काम गरिरहनु भएकै छ नि त, बेला बेलामा आइरहनुहुन्छ है। यसरी 18 साल बाद आउनुभयो, यो ग्यापलाई अलिकति कम्ती गर्नु मिल्छ भने होइन, भविष्यमा गर्नुहोला।
कम्ती गर्नुहोस्। हजुर,
यति धेरै समय पछि है फेरि सिलगढी आउनुभयो, यो यात्रा कस्तो रह्यो तपाईँको अस्ट्रेलियादेखि यहाँसम्मको?
यात्रा रमाइलो थियो। हामी दिल्ली, बनारस, वृन्दावन, जयपुर हुँदै अन्तिममा सिलगढी आइपुग्यौँ अघि।
हजुर।
अनि सबैतिरको यात्रा राम्रो थियो। मैले पढेको बनारसको युनिभर्सिटी पनि घुम्यौँ अघि, लगभग 40 साल पछाडि पुगिएछ।
हजुर हजुर, ओके।
आफ्नो अब विश्वविद्यालय आफूले वर्षौँ 9 वर्षमा त्यहाँ पढेर सकेर निस्केको 1986मा। अब मेरो विद्यास्थल भनौँ अघि, काशी जस्तो भूमिमा अवसर पाइयो, पढियो र त्यस पछाडि घुम्दै घुम्दै अब दार्जिलिङ, यता सिलगढी आइयो, दार्जिलिङ घुमियो। अनि मेरा साथीहरू उहाँ भन्छ नि दार्जिलिङलाई उनीहरू परिचित छन्, टोय ट्रेन एकदम फेमस, वर्ल्डमा फेमस दार्जिलिङ, उनीहरूलाई मन पर्यो।
हो, दार्जिलिङ त हजुर एउटा ब्रान्ड हो नि हजुर अलरेडी।
अनि त्यस पछाडि यता मेरो आमाको जन्मभूमि मेरो मावलाको छेउसम्म पुग्यो, एक दिन दिनभरि लाग्यो, त्यता घुम्यौँ, जलढकातिर, झोलुङतिर, परेङटारमा हाम्रो आफन्तहरूसँग सबैसँग भेटाभाटा गऱ्यौँ।
अच्छा
अब हाम्रो यहाँबाट 3 दिन पछाडि फेरि हामी अस्ट्रेलिया फर्किन्छौँ। त्यस्तै छ हाम्रो रमाइलो यात्रा भएको छ।
अच्छा। उहाँ तपाईँले दार्जिलिङको बारे अब त्यहाँको गोराहरूसित भनौँ न है, गोरा साथीहरूसित दार्जिलिङको बारे कुरा गर्दाखेरि के कस्तो कुरा गर्छन् उनीहरू, प्रतिक्रिया के भन्छन्?
उनीहरू हामी आउनुभन्दा पहिले पनि दार्जिलिङको बारेमा उनीहरू के भन्थ्यो भने, it's a beautiful city, do you know toy train is going from Siliguri to Darjeeling भनेर हो त्यस्तो कुरा गरिरहेका हुन्छन् नि त।
हो है,
उनीहरू पहिल्यैदेखि थाहा छ हौ यो ठाउँ सबै। अचम्म त के भने उनीहरू अनि त्यो ठाउँको खाना के राम्रो त्यो थाहा छ, त्यो ठाउँको बसोबासो, अनि अब पहाडबाट ट्रेन गएर माथि गएर त्यो घुमेको ठाउँ त्योहरू सबै
हो नि अब। हजुर हजुर। त्यो बतासिया लुपहरू,
हो तिनीहरू। अनि त्यहाँदेखि
यो तिनधारेको लुपहरू, यो जिगज्यागहरू, यो सबै लिएर त ब्रिटिसहरूमा त एउटा अलग्गै प्रेम छ नि, माया छ नि।
सबै हो नि। अब म वहाँ पुगेपछि उनीहरूले मलाई मुख्य रूपमा दार्जिलिङकै बारेमा घुम्यो, दार्जिलिङ कस्तो लाग्यो, एकदम राम्रो ठाउँ हो यो, उनीहरूले त्यो सोध्छन्, मलाई सोध्छन्।
सोध्छ नि, टोय ट्रेन चढ्नु भएको भएन त योपालि?
टोय ट्रेन चाहिँ चढ्ने अवसर पाइएन, तर छेउबाट यसो
छोरीहरूलाई दिएर चढ्नु पर्थ्यो सर एकपल्ट।
त्यो अवसर परेन, भविष्यमा हेरौँ अघि भयो। राम्रो घुमियो अनि मजा आयो, किनभने मान्छे रमाइलो।
हजुर हो नि।
म भनौँ एउटा कुरो मलाई भन्न मन लाग्छ,
भन्नुहोस् भन्नुहोस्।
मैले आफ्नो हिसाबले सायद म गलत पनि हुन सक्छु या के हो, हाम्रो गोर्खाली जाति सबैतिरको तुलना गरेर हेर्दा मलाई दार्जिलिङको प्लस सिलगढी, डुवर्स यो सबैको गोर्खाली राम्रो मन भएको मान्छे हो यहाँको, हामीले बिर्सिनु हुँदैन।
हो हो, पक्का
संसारभरिको गोर्खाली मध्येमा सबैभन्दा राम्रो, मेरो, म गलत हुँ सही हुँ म, तर म यो देखेको भन्छु होइन, जो देखेँ मैले यहाँ साह्रै राम्रो मन भएको मान्छेहरू यहाँ।
हो, आफ्नो एउटा अनुभव त पाएँ नि भन्नु। हजुर हजुर।
र यो ठाउँ मेरो आमा जन्मेको ठाउँ मलाई साह्रै मनपर्छ। अनि अर्को कुरो के त भने जीवनशैली उहाँ पनि राम्रो छ। जीवनशैली मान्छेको प्रत्येक दिनको जीवनशैली, रहनसहन साह्रै राम्रो, अनि पढाइ पनि साह्रै राम्रो, अनि धेरै प्र्याक्टिकल पनि गर्नुपर्छ पढाइमा, हो कि। त्यसो गर्दाखेरि अलिकति राम्रो ठाउँमा अझै मजाले पढौँ भन्ने एउटा इच्छा पनि हो सबैको है। त्यस हिसाबले पनि मान्छे जान चाहन्छ, त्यस्तै छ।
हो, अर्निङ पनि राम्रो हो।
हो नि, काम गर्नु भइसकेपछि तपाईँले अब विद्यार्थीहरू जान्छन् पढ्न, तिनीहरू गइसकेपछि पढ्न त उनीहरूले सुरु गर्छन्, पार्ट टाइम उनीहरूले काम गरेकै हुनुपर्छ।
हजुर हजुर।
उनीहरूको स्किल अनुसारको उनीहरूले काम पनि पाउँछन्, राम्रो तलब पैसा पनि पाउँछन्, उनीहरूको लेभल हुन्छ एउटा प्रत्येक कामको। त्यो पैसाले चाहिँ उनीहरू त्यो पढाइको खर्च तिरेर आफ्नो दैनिक जीवन पनि धान्दै पढेका हुन्छन्। सहज, अब असहज एकदमै सहज पनि हुँदैन, तर अब परिश्रमीहरूले गर्न सक्छन्।
अच्छा, गर्न सक्छन्। त्यसैले यहाँ अब धेरै स्टुडेन्टहरू जान चाहन्छन् बाहिर है। तपाईँहरू त धेरै समयदेखि त्यहाँ हुनुहुन्छ है। त्यहाँको ओल्ड एजमा चाहिँ त्यहाँको सिस्टम के छ? ओल्ड एजको मान्छेहरूलाई लिएर यो मेडिकल फेसिलिटिजहरू, इन्सुरेन्सहरू भन्ने कुरामा सरकारले कस्तो प्रकारले काम गर्छ त्यहाँ?
त्यहाँ इन्सुरेन्स सबै क्याटेगोरी राखिदिएको हुन्छ, त्यो हामीले प्रत्येक अनलाइनबाटै चेक गरेर पनि पाउँछौँ है। तर अब के छ भने ओल्ड एजकोहरूले काम गर्नु पर्दैन, उनीहरूलाई ओल्ड एज उनीहरूको 67देखि उँभो आएपछि रिटायर हो कामबाट।
हजुर हजुर।
अनि उनीहरूले रिटायर तेरो एज पुग्यो त रिटायर जानै पर्छ भन्दैन, जतिसम्म सक्नुहुन्छ 70, 72, 75सम्म नै काम गरिरहेको हुन्छ त्यति उमेरसम्म पनि सक्नेले, नसक्नेलाई गभर्मेन्टले उनीहरूलाई जीवन धान्ने सपोर्ट फाइनेन्सियली गरेको हुन्छ है।
अच्छा, ए अच्छा अच्छा।
अनि उनीहरूको लाइफ अब इन्सुरेन्स त मेडिकल इन्सुरेन्स पनि हुन्छ। अब म अरू देशको त जान्दिनँ, अस्ट्रेलियाको मेडिकल जुन छ त्यो सिस्टम अति राम्रो छ, राम्रो छ कि।
राम्रो छ है।
अनि त्यहाँनिर अशक्तहरूलाई त त्यस्तो पैसा तिरेर हस्पिटलमा चेक गराउने भने नतिरिकन गर्ने पनि हुन्छ। अब त्यो अशक्तहरू छैन भने त त्यो त्यसमा गभर्मेन्टले सपोर्ट गरिदिन्छ, त्यस्तो छ, राम्रै छ भनौँ है।
अब यो एउटा हामीले समय निकालेर सरको एउटा व्यस्ततालाई मध्यनजरमा राखेर है पनि सरले यति समय पनि दिनुभयो र केही कुराकानी हामीले गऱ्यौँ। अब धेरै लामो हुन्छ कुराकानी गर्दै गयो भने त थुप्रै क्षेत्रहरू छ है, थुप्रै कुराहरू छ, र पनि यो एउटा रेकर्डको रूपमा हामीले राख्न चाहेका थियौँ र त्यो आज सफल पनि भयो।
हजुर हजुर, हो नि, सकिँदैन। हजुर
केही कुराकानी गरेका छौँ र अन्तमा के भन्न चाहनुहुन्छ त्यो भनिसकेर हामी यो आजको एपिसोडबाट बिदा लिन्छौँ।
हजुर। समीर सर, अब एउटा कुरो त के छ भने हजुरको यो जुन चाहिँ छ क्रम जारी रहोस्, अशेष शुभकामना।
हजुर हजुर हजुर
साथसाथै मेरा समस्त मसँग काम गर्ने पहिलाका साथीहरू सबैजनालाई धेरै धेरै मेरो सम्झना छ हो कि, कतिजनासँग भेट हुन सकेन, चाहिरहेको थिएँ हो कि।
हजुर
अनि जति पनि साहित्यकार हुनुहुन्छ उहाँहरूलाई एकदम नमन गर्दछु है। अनि मेरो समाज, यहाँको समाजको थ्रुबाट जुन सहयोग मेरा साथीहरूले नानीहरूको लागि गरिरहेछन्, हामी मिलेर गरिरहेछौँ हो कि, यो क्रम जारी रहोस्, उहाँहरूको नि एकदम सुस्वस्थ भएर उहाँहरू रहउन् अघि। धेरै धेरै शुभकामना हाम्रो तर्फबाट हो कि। तपाईँहरूको माया पहिला जस्तो थियो त्यस्तै छ र भविष्यमा अब 1-2 वर्ष पछाडि सम्भवतः फेरि आउँछौँ कि, यस्तै देख्न पाऊँ, सबै साथीभाइसँग भेट्न पाऊँ।
हजुर हजुर। एक दुई वर्षपछि भनेपछि त भयो, राम्रो हो नि कुरा।
अनि अब प्रयास हो हाम्रो हो कि, त्यो पनि परिस्थितिले कस्तो कस्तो के के गर्छ है।
हजुर हजुर
र सबै सम्झना र माया छ सबैजनाको है। त्यही हो मेरो, यही प्रगतिमा अगाडि बढिरहनु हुनेछ र हामी सधैँ सम्पर्कमा रहौँ, मेरो एकदम सद्भाव हो यो।
हजुर। र तपाईँलाई पनि सुस्वास्थ्यको कामना गर्न चाहन्छु है।
हजुर हजुर
यो रोगमुक्त रहनुहोस्, ईश्वरले तपाईँलाई, तपाईँको परिवारलाई सधैँ सुखी राखोस्। र यसो भन्दै अहिले अनि यस्तै कार्यहरूमा, विभिन्न कामहरूमा, विभिन्न कार्यहरूमा, विभिन्न यस्तै सामाजिक कुराहरूमा सरसित जोडिएर भविष्यमा पनि केही गर्न पाऊँ र अहिलेलाई यो स्टोरी विथ समीरबाट बिदा लिन चाहन्छु।
हजुर, हो नि हो नि। हजुर सर, धेरै धेरै धन्यवाद अघि, धेरै धेरै नमस्कार।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई। नमस्कार।